कोही यहीँ सुतिरहेको छ। यहाँको हालत चाहिँ सुतिरहेछ यहीँ। गाह्रो एक्सपिरियन्स गरौँ भनेको होइन, कस्तो हुँदो रहेछ इन्डियाकोहरू भनेर। जेनरल सिटहरू, general class, one of the hell hell hell. यस्तो गु गनाउँछ यो ठाउँमा, झ्यालमा बसौँ कि गु मात्रै गनाउँछ भने। सो यस्तो यस्तो मान्छेहरू आउँछ होइन, कुचो लिएर आउँछ, बढाउँछ अनि पैसा माग्छ भने। कुनै कुनै चाहिँ थर्ड जेन्डरहरू आउँछ है। औडा के India is not for beginners टाइपको के, औडा औडा मान्छे देख्ने होइन। मैले त जिन्दगी यस्तो फोहोर ठाउँ, फोहोर मान्छे यस्तो गनाउँछ। यहाँ झ्यालबाट हेरौँ गु मात्रै गनाउँछ भने। यस्तो ट्रेन स्टेसनहरू चाहिँ 10-10 मिनट, 15 मिनट, 20 मिनटतिर आइरहेको हुन्छ, रोकिरहेको हुन्छन्, मान्छे चढ्छ ओर्लिन्छ, बाहिर त गु मात्रै गनाउँछ। हुँदै यहाँ आइपुगिसक्यौँ। अब हामीलाई यहाँ पुग्नको लागि 4 घन्टा लाग्छ। हामी यहाँबाट आएको। सुतेको छैन, बिहानको 4:30 बजिरहेको छ, 4 बज्न आँटिरहेको छ। आइपुग्यो कलकत्ता। वर्स्ट एक्सपिरियन्स यार, सब मूत्र गु मात्रै गनाउँछ यार यहाँ। छ्या, किन यस्तो फोहोरी भएको यार यो देश। सो कलकत्ता आइपुग्यो, एक निन्द्रा सुतेको छैन हाम्रो अर्जुन दाई। वाट्सअप, सन्चै छु भन्नु न।
एकदम सन्चो छु।
के अरे दाई नभएको भए आज हामी धेरै ठाउँ ठक्कर खान्थ्यौँ होइन। दाईले एकदमै हेल्प गर्नुभयो, सिटहरू बुक गरिदिनु भयो होइन, लास्ट हेल्प गर्नुभयो दाईले। अर्जुन दाईलाई धेरै धेरै माया, भ्लग हेर्नु युट्युबमा है दाई।
ल
केही भन्नु छ
केही भन्नु छैन, निन्द्रा लाग्दैछ अहिले पुरा।
है? सबको आँखा त्यस्तो छ भाइ, आँखा देखाउ त, आउन हौ, आँखा देखाउनु भाइको आँखा हेर न। सबजना यहीँ थ्री इडियट भएको छ आज है। सही हो, यतिको चाहिँ हुनुपर्छ है। केटाहरूले पैसा कमाएको देख्छ, मेहनत गरेर देख्दैन भन्ने हो कि क्या हो दाइ? यहाँ टाढा टाढा आएर भ्लग गर्छु होइन, अलिअलि पैसा कमाउँ भनेर भ्लगबाट खै त्यस्तै छ, गाह्रो छ कमाउन है दाइ।
हो।
See this morning view of India, Calcutta. I am in Calcutta. यस्तो छ यार ठाउँ यार। भाइ कस्तो भयो एक्सपिरियन्स? तिमीलाई गु गनाएन, गु मात्रै गनायो कि केटा यार, नराम्रो बनाएन, जे हो त्यही हो है। यहाँबाट हामी धर्मशाला बस स्ट्यान्ड जान्छौँ। ल अर्जुन दाई thank you, हामी फेरि भेटिन्छ दाई है, कल गर्छु हजुरलाई। टेक केयर दाई, के पऱ्यो भने कल मी। बाई बाई दाई। दाईले बवाल हेल्प गर्नुभयो यार। तर धर्मशाला बस स्ट्यान्ड अब यहाँको ट्याक्सीहरू यस्तो हुन्छ, सी ओल्डिज टाइपको है। सो Yes, welcome to Calcutta. अनि सुतेको छैन है, आँखा देख्न सक्नुहुन्छ। सो अब चाहिँ सुत्न लागेको हो। त्यही हो। अब यहाँबाट चाहिँ हामी दिघा बिच भन्ने ठाउँ जाँदैछौँ, जुन चाहिँ 4 आवर्स हो कि 5 आवर्स भन्दै थियो। अहिले 6 बजिरहेको छ। 6 बजीको गाडीमा एसी गाडी, यहाँ त पुरै एसी सेसी हुने रहेछ नि त नि माथि। आनन्द भइरहेछ। एक निन्द्रा सुतेको छैन। यहाँबाट दिघा बिच जान्छौँ अनि त्यसपछि हामी पुग्छौँ दिघा बिच 10 बजेतिर। सो कलकत्ताको थोरै भ्युजहरू देखाउँछु है म। This is Calcutta. यिनीहरू चाहिँ दामी लाग्यो यार मलाई। गार्डन अनि ग्राउन्डहरू चाहिँ क्या दामी दामी रहेछ क्या। ठुल्ठुलो बिल्डिङ छ पछाडि पछाडि। अहिले चाहिँ हामी बिच साइड जाँदैछौँ। ग्राउन्डहरू चाहिँ दामी दामी छ यहाँ, सायद क्रिकेटहरूको पनि होला धेरै। अति दामी दामी ग्राउन्ड छ, क्लिन छ है सिटी पनि। आहा, अघि त ट्रेन स्टेसन चाहिँ कस्तो भएको थियो, तर यहाँ आएर चाहिँ क्या आनन्द भयो यार। नाइस यार man, Calcutta is very nice यार। यत्तिको हुनु पऱ्यो है। क्रिकेट स्टेडियम रहेछ अगाडि, सही छ ल। Nice man Calcutta. So yes guys, हामी बसबाट पनि झरिसक्यौँ, होटेल बुक गरिसक्यौँ र हामी सी साइड पनि आइसक्यौँ होइन। यो ठाउँको नाम के हो रे भाइ? न्यू
होइन, न्यु होइन,
भाइ, इस जग्गाका नाम क्या है? हाँ, मालुम नै, मालुम नै भन्छ।
डाल्टा होइन, डाल्टा हो कि के हो?
त्यही त बिचको नामै थाहा भएन कि यो के यो न्यू के छ कि यो एउटा ओसियनको नाम, जुन चाहिँ हामी कलकत्ताबाट 150 किलोमिटर अगाडि छौँ है। छन चाहिँ कलकत्ता छोडेर पनि। अनि तपाईँहरूलाई चाहिँ सरप्राइज दिएको, अल्छी लागिरहेको थियो, पोखरा गएको थिएँ, अल्छी लागिरहेको थियो, दाइले यता बेछ भनेर झापा बोलाउनु भएको थियो। झापा आएको, झापा पानी खासै केही छैन जस्तो लाग्यो। ल जाउँ कलकत्ता जाउँ सी साइड घुम्न भनेर, त्यसो नयाँ भ्लग पनि हुन्छ इन्टरनेसनल ट्रिपको भनेर होइन भनेर आइपुग्यो हामी कलकत्ता। यस्तो छ ल कलकत्ता चाहिँ बरु मलाई सिलगढी हेरी अझै सफा लाग्यो यार। भित्रभित्र चाहिँ मेन्दीपुर शिवश्री मार्केट, यो बिचको नाम के हो भनेर सोध न। सो यस, हामी अहिले जुन बिच जाँदैछौँ त्यसको नाम चाहिँ हो new Digha beach. Digha beach, Digha. कलकत्ताबाट सबसे नजिकको समुद्र यही भएर हामी आइपुग्यो। आहा, धेरै पछि यार समुद्र देख्न पाइयो, धेरै पछि समुद्र देख्न पाइयो।
बिचमा चल्दिनुपर्छ क्या।
त्यहाँ त कत्रो बल राखेको त भाइ समुद्रको उता, हेर न ल। ए बल होइन रहेछ नि त्यो, प्यारासुट रहेछ भाइ, प्यारासुट रहेछ नि त्यो।
प्यारासुट हो र?
अँ, प्यारासुटमा उड्ने खालको रहेछ के।
यस्तो पनि रहेछ यहाँ।
अँ, नाइस म्यान, नाइस।
पानी चाहिँ अलिक फोहोर छ।
पानी है, मान्छेहरू खेलिरहेछ खेल्न त। हामी बिच साइड आइपुग्यो। त्यहाँ मान्छे हेर्नु त बाबा, यस्तो छ मान्छेहरू। वाउ, हामी दिघा बिचमा आइपुगिसक्यौँ। The nearest beach from Calcutta. No boating right now. आहा, ठिकै छ, पानी चाहिँ अलिक फोहोर छ तर मान्छे धेरै भयो कि है। वाइल्ड डे
के हो ऱ्याप हान्नु पर्ला जस्तो लागिसक्यो त, हान्नु पर्ला जस्तो लागिसक्यो।
के हान्नु पर्ला? डाइभ। सार्क त आउँदैन होला नि है।
आउनु होला साथी यहाँ।
ए नाइस यार म्यान, मान्छे धेरै भयो क्या तर
तर फोहोर चाहिँ फोहोर नि त।
फोहोर छ है तर पानी है, फेरि आउँछ होला नि।
विशाखापट्टनममा यस्तो छैन है, क्लिन छ त।
हो र? उयो मान्छे।
त्यहाँ यस्तो मजा आउँछ त्यो आउँछ त।
So yes guys, welcome to Digha Beach. Welcome to Digha Beach. मेरो धेरै पछि म समुद्रमा आएको हो। पहिला सानोमा चाहिँ मुम्बईको समुद्रमा गएको थिएँ, यत्तिको सफा चाहिँ थिएन है, सानोको बेला हो। त्यसपछि म गएँ गुजरात सुरत सिटी, जुन आजभन्दा 3 वर्ष अगाडि, त्यहाँ त समुद्र नै थिएन, सुकेको थियो होइन, डुम्बस बिच भन्ने थियो। So this is Digha beach and I am happy, आज खुसी छु। सो दुई दिन हामी यहीँ हुन्छौँ, इनफ रमाइलो गर्छौँ। भाइ हानिरहेको छ छालमा पुरै।
म पनि त्यसरी डाइभ हान्नु पर्यो। भाइ त्यहाँ किरा निस्किन्छ, किरा यो दुलोबाट। त्यो हामीले युट्युबतिर हेर्छौँ त, समुद्रमा यत्रो यत्रो किरा हुन्छ त।
त्यो लामो टाइपको
यहाँ यस्तो सेलहरू चाहिँ यहीँ यहीँ छ कि पुरै।
आउँछ नि छिटो।
जाउँ छोडिदेऊ ल भाइ, खन खन यहाँ खन। गयो गयो, भाग्यो कि त्यो, भाग्यो के, भाग्यो हो,
छैन भाइ, यहाँ कत्रो फास्ट खाना त हेर्नु।
छोडिदेऊ। भन्नु त।
कोलकाता फूडी में हम लोग का है ब्लॉक। हाँ, हम लोग का पास लंच में खाना खाएंगे ना, थाली में 8 गो आइटम है। फाइन बास्मती चावल का राइस, सोनामुख का दाल, काजू दाल की कच्चा आम का चटनी, सलाद, आलू का भुजिया, पापड़, 2 स्टैंडर्ड सब्जी, ये मिला के भरपेट खाएंगे। नेक्स्ट में भात दाल सब्जी रोटी 4 बजे 70 रुपये थाली। हम लोग का थाली स्टार्ट है।
शाम को आऊँगा।
बाद में मच्छी, चिकन, मटन आपको जो मर्जी है वो ले सकते
ठीक है, हम शाम को आए आऊँगा।
शाम को आऊँगा।
आमंत्रण में इन्वाइट किया आएंगे। अच्छा खाना।
ओके ठीक है, शाम को आएंगे हम। वेलले खुट्टै खाइदियो नि छैन।
वेल होइन कि भाइ, सार्क।
ए साथले।
अक्टोपसको खुट्टा ओन्ली 20 करोड नेपाली खाँदैछु। यहाँ एउटा जग छ होइन, लेग्रै लेग्रा छ कि यहाँ है। अनि अर्को यहाँ सलाद आएको छ, सरी यो मसला जुस हो है। अनि यहाँ चाहिँ कपाल देख्न सक्नुहुन्छ। अब त्यसलाई बोलाएर म भन्छु।